नमस्कार साथीहरू, स्थानीय तह निर्वाचन 2079 सालको मतदान प्रक्रिया पुरा भइसकेको छ अथवा सकिसकेको छ। साथीहरू, आजको यस भिडियोमा हामीले स्थानीय तह निर्वाचन 2079 को लेटेस्ट न्युज कसरी हेर्ने अथवा लाइभ अपडेट कसरी हेर्ने भन्ने विषय लिएर आएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। त्यसको लागि सबभन्दा पहिले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि जस्ट यहाँनिर हाम्रो पात्रो भनेर सर्च गरेर जस्ट इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि जस्ट यहाँनिर हाम्रो पात्रो भन्ने एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्टमा स्थानीय तह निर्वाचन 2079 लाइभ अपडेट भनेर देखाएको छ। जस्ट यहाँनिर स्थानीय निर्वाचन तहको लाइभ अपडेटका लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। जस्ट यहाँनिर स्थानीय तह निर्वाचन 2079 साल भनेर जस्ट यहाँनिर देखाएको छ। लास्ट अपडेट जस्ट यहाँनिर 1 मिनट अगो भनेर देखाएको छ। यसमा जस्ट हेर्न सक्नुहुन्छ, सबै दलहरू हेर्नुहोस् भनेको छ। जस्ट त्यसमा क्लिक गरेर जस्ट यहाँनिर विभिन्न किसिमको पार्टीहरूको र विभिन्न किसिमको जस्ट यहाँनिर अपडेट हेर्न सक्नुहुन्छ। त्यसै गरेर जस्ट सेकेन्ड नम्बरमा रहेको छ, जस्ट यहाँनिर जिल्ला सबै जिल्ला हेर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि जस्ट यहाँनिर जिल्ला छान्नुहोस् भन्ने अप्सन दिएको छ। त्यसमा क्लिक गरेर जस्ट यहाँनिर विभिन्न किसिमको जिल्ला देखाएको हुन्छ। त्यसमा गएर जस्ट चुज गरेर छानेर जिल्ला हेर्न सक्नुहुन्छ। जस्ट म एउटा जस्ट यहाँनिर मैले अछाम गएर जस्ट यहाँनिर हेरेको छु, त्यसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जस्ट यहाँनिर मगलसेन नगरपालिका प्रमुखबाट जस्ट यहाँनिर मेयरमा जस्ट यहाँनिर देख्न सक्नुहुन्छ पदमबहादुर बोराले जस्ट यहाँनिर 613 मत ल्याउनु भएको छ। त्यसै गरेर जस्ट यहाँनिर नमबहादुर शाहीले 485 मत ल्याउनु भएको छ। त्यसै गरेर जस्ट यहाँनिर सापे बगर नगरपालिका प्रमुख भनेको छ, त्यसमा गएर क्लिक गरेर त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्ट यहाँनिर पशुपति कुँवरले जस्ट यहाँनिर मत भनेको जस्ट यही तरिकाबाट हेर्न सक्नुहुन्छ। जस्ट यहाँनिर यसमा अपडेट जस्ट यहाँनिर मत काउन्टिङ भएको छैन, जस्ट यहाँनिर अपडेट त्यसमा मत भनेर मात्र देखाएको छ। साथीहरू, त्यो तरिकाबाट हामीले सजिलैसँग हेर्न सक्छौँ। त्यसै गरेर जस्ट यहाँनिर सबै प्रदेशहरू हेर्नुहोस् भनेको छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1, त्यसपछि मधेस प्रदेश, बागमती प्रदेश भनेर जस्ट यहाँनिर सबै प्रदेशहरू देखाएको छ। त्यो तरिकाबाट जस्ट त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर जस्ट यहाँनिर मेयरमा देखाएको छ 293वटा देखाएको छ। जस्ट यहाँनिर विजयी भनेको छ, जस्ट त्यसमा 48वटा अग्रदल नेपाली काङ्ग्रेसले ल्याएको छ। त्यसमै जस्ट यहाँनिर विजयी भनेको छ, जस्ट यहाँनिर एमालेको देखाएको छ। त्यसै गरेर यहाँनिर विभिन्न किसिमको दलहरूको देखाएको हुन्छ। त्यसमा यसलाई सारेर सजिलैसँग त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्ट त्यसै गरेर सेकेन्डमा उपमेयर देखाएको छ, जस्ट त्यसमा पनि सेम त्यही तरिकाबाट जस्ट यहाँनिर सारेर कुन दललाई हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यही तरिकाबाट जस्ट यहाँनिर अध्यक्ष भनेको छ, त्यसमा गएर पनि त्यही तरिकाबाट सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर जस्ट यहाँनिर पनि देखाएको छ, त्यही तरिकाबाट हेर्न सक्नुहुन्छ। त्यसपछि जस्ट यहाँनिर काठमाडौँ महानगरपालिका प्रमुख काठमाडौँ भनेको छ, जस्ट त्यसमा गएर जस्ट यहाँनिर बलेन्द्र शाह भनेको छ। बलेन्द्र शाहको मत कति छ जस्ट त्यसमा गएर हेर्न सक्नुहुन्छ। जस्ट यहाँनिर 2457वटा मत देखाएको छ। त्यसै गरेर जस्ट यहाँनिर केशव स्थापितको जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ 1427वटा देखाएको छ। त्यसै गरेर जस्ट यहाँनिर सारेर सबैको हेर्न सक्नुहुन्छ साथीहरू। जस्ट त्यो तरिकाबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू। यो तरिकाबाट हामीले सबै नयाँ अपडेट जानकारी लिन सक्छौँ साथीहरू। भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।